साथीहरू नमस्कार। तपाईहरुलाई आज म यस पीके सर वाइटी च्यानल अन्तर्गत पुनः एकपटक स्वागत गर्न चाहन्छु। तपाई कुनै विद्यालय अथवा बोर्डिङ कुनै ठाउँमा शिक्षण गर्नुहुन्छ, पढाउनुहुन्छ भने तपाईहरुलाई अब वार्षिक परीक्षाको त प्राय क्वेसनहरू परीक्षा समिति अथवा प्याप्सनहरू कुनै ठाउँबाट उपलब्ध हुन्छ, तर हाम्रो टर्म इक्जामहरू गर्नको लागि अथवा तपाईले कुनै क्लास टेस्टहरू लिनुपर्छ भने त्यस्तो अवस्थामा तपाईले आफै क्वेसन बनाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा म तपाईहरुलाई सरल तरिकाले कसरी आफूले पढाउने विषयका क्वेसनहरू आफै बनाउन सकिन्छ भन्ने कुरा यस भिडियोमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईहरुले क्वेसन बनाउनको लागि एउटा माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ। त्यसमा तपाईहरुले यहाँ स्टार्ट लेखेको ठाउँमा तपाईहरुको विन्डोज कति छ, 10 हरू छ अथवा कुनै छ भने यो यताको कुनामा यहाँनिर स्टार्ट भन्ने बटन हुन्छ। यो ठाउँमा गएर तपाईले WORD word भनेर टाइप गर्ने बित्तिकै तपाईहरुकोमा माइक्रोसफ्ट वर्ड कति छ इन्स्टल भएको छ भने त्यसमा यसमा आउँछ। यसरी क्लिक गर्नुहोला, यसलाई चाहिँ क्लोज गरिदिनु। यसलाई यहाँ गएर एउटा ब्ल्याङ्क डकुमेन्ट खुल्छ। अथवा तपाईले डाइरेक्ट तपाईले चाहिँ किबोर्डबाट विन्डो र आर एकैचोटि दाब्नुहोला। विन्डो र आर एकैचोटि दाबिसकेपछि यहाँनिर तपाईहरुले यो रन बटनमा एउटा आउँछ। यहाँनिर यो रन बक्समा WINWRD विनवर्ड भनेर टाइप गरेर इन्टर थिच्नुहोला अथवा यो ओकेमा क्लिक गर्नुहोला। यो क्लिक गर्दाखेरि पनि तपाईहरुको के हुन्छ भन्दा नयाँ एउटा माइक्रोसफ्ट वर्ड चाहिँ खुल्ने गर्दछ। र हामीले अब स्कुल हेडमा चाहिँ क्वेसन बनाउनको लागि पहिला हामीले पेपरलाई पेपर साइज बनाउनु सेट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईहरुले यहाँ लेआउटमा क्लिक गर्नुहोला। यहाँ लेआउटमा क्लिक गरिसकेपछि यहाँ सुरुमा मार्जिन्स भनेको हुन्छ। यो मार्जिन्सलाई चाहिँ न्यारोमा राखिदिनु होला। छेउबाट यहाँनिर लेख्न सकिन्छ। यसो हुँदाखेरि मार्जिनलाई न्यारो बनाउनु होला। त्यस पछाडि तपाईले ओरिएन्टेसनमा यहाँ क्लिक गर्नुहोला र यहाँ ल्यान्डस्केप छान्नुहोला। ल्यान्डस्केप भनेपछि तपाईहरुको पेपर साइज चाहिँ तेर्सो किसिममा चाहिँ बन्ने गर्दछ। त्यस पश्चात तपाईले यहाँ कोलममा क्लिक गर्नुहोला। कोलममा क्लिक गरिसकेपछि टु कोलममा चाहिँ क्लिक गर्नुहोला। यसो गर्दा चाहिँ हाम्रो पेपर साइज चाहिँ ठ्याक्क दुईटा फर्मेटमा चाहिँ चेन्ज भएर आउँछ। अब भरे हामीले ठ्याक्कै यसलाई प्रिन्ट गर्दाखेरि बिचमा ठिक्क दोबार्न मिल्ने गरेको चाहिँ रहने गर्दछ। फेरि तपाईहरुले यहाँ होममै क्लिक गर्नुहोला। अब यसमा चाहिँ क्लिक गरेर तपाईहरुले अब अङ्ग्रेजी नेपाली कुन विषयको बनाउँदै हुन्छ, नेपाली बनाउनुहुन्छ भने तपाईले प्रीति फन्टमा यहाँनिर क्लिक गर्नुहोला। अक्षरलाई ठुलो बनाउनु पर्यो भने यहाँ क्लिक गर्दा पनि भयो। तपाईहरुलाई सजिलोको लागि चाहिँ किबोर्डमा चाहिँ डाइरेक्ट सिफ्ट र कन्ट्रोल थिच्नुहोला। सिफ्ट र कन्ट्रोल एकैचोटि थिच्नुहोला। त्यस पछाडि यो एरो जस्तो चिन्ह हुन्छ यहाँनिर, हाम्रो यो ग्रेटर देन र लेस देन जस्तो खालको चिन्ह देखाएको हुन्छ। त्यसलाई चाहिँ यसरी दाब्दै जानुभयो भने यो फन्ट आफै बढ्दै ठुलो सानो हुँदै जान्छ। ल तपाईहरुले कतिसम्मको फन्ट राख्नुहुन्छ, ल 24 सम्मको यतिको राख्न सकियो। त्यस पछाडि चाहिँ यहाँ तपाईहरुले अब यो कन्ट्रोल ई थिच्नु होला। कन्ट्रोल ई थिच्ने बित्तिकै तपाईहरुको यो बिचमा जान्छ, अथवा यहाँ थिच्दा पनि भयो बिचमा बनाउनको लागि। र यसलाई अलिकति ठुलो भने चाहिँ यो कन्ट्रोल र सिफ्ट अनि यतापट्टिको लेस देन र ग्रेटर देनको एरोलाई एकतिर थिच्दा बढ्छ, अर्कोतिर थिच्दाखेरि घट्ने गर्दछ छिटोको लागि। अब यसमा तपाईले लेख्न सक्नुहुन्छ ल वार्षिक परीक्षा भनेर ल 2081 अथवा 82 जति हुन्छ त्यति लेख्न सक्नुहुन्छ। त्यस पश्चात अलिकति थोरै सानो माथि अलिकति ठुलो लेख्ने, यसमा चाहिँ यहाँनिर तपाईहरुले पहिला फेरि अब यहाँ छेउमा क्लिक गर्नुहोला। यहाँ छेउमा क्लिक गरेर चाहिँ यहाँनिर तपाईहरुले कक्षा लेख्न सक्नुहुन्छ र कक्षा लेखेर जस्तै मैले एउटा 9 क्लासको यहाँनिर उदाहरण दिन आँटेँ। त्यस पछाडि अलिकति वरतिर आउनुहोला। यस पछाडि यहाँ विषय लेख्नुहोला। ल विषय कुन विषयको तपाईले बनाउँदै हुनुहुन्छ त्यो विषयको चाहिँ यहाँ नाम लेख्नुहोला। ल तपाईहरुले यहाँ तपाईहरुको यो साइज ठुलो भयो भने यसरी सेलेक्ट गरेर पनि यसरी साइज अलिकति घटाउन मिल्छ। पूर्णाङ्क भनेर यहाँ राख्नुहोला, कति पूर्णाङ्क छ तपाईहरुको। ल यस पश्चात यस्तो क्लिक गर्नुहोला। पूर्णाङ्क त ल वार्षिक पूर्णाङ्क भनेको 75 को हुन्छ, यसरी यहाँ 75 लेख्नुहोला। त्यस पछाडि तलतिर तपाईँले समय भनेर लेख्नुहुन्छ। समय चाहिँ कति हुन्छ त 3 घन्टा हुने गर्दछ। त्यस पछाडि तपाईँहरूले यहाँ छेउमा आएर चाहिँ अलिकति उत्तीर्णाङ्क राखिदिन सक्नुहुन्छ। यहाँनिर उत्तीर्णाङ्क भनेर यो ठाउँमा राख्न सक्नुहुन्छ। उत्तीर्णाङ्कलाई कतिमा गर्नुहुन्छ भने लेख्दा भयो, नत्र नलेख्दा पनि हुन्छ। अब यहाँ हेर्नु होला, तपाईँहरूको यहाँ स्पेसहरू यहाँ बिचमा अलिकति यो फाटेको अक्षरहरू अलिक टाढा टाढा जस्तो भयो, यसलाई ठ्याक्क सिलेक्ट गर्नु होला। त्यस पछाडि यो सानो यस्तो एरो जस्तो चिन्ह छ, यहाँ क्लिक गर्नु होला। अनि यहाँ तल लास्टमा रिमुभ स्पेस आफ्टर प्याराग्राफ भनेको ठाउँमा यहाँ क्लिक गरिदिनु होला। यहाँ साइड भएर बस्यो, ठ्याक्कै खाँदिएर बस्यो यहाँनिर। अब यस पश्चात चाहिँ तपाईँले अब ठ्याक्कै यहाँनिर इन्सर्टमा जानु होला, यहाँ एउटा सेपमा जानु होला। सेपको चाहिँ ल यो छान्नु सक्नुहुन्छ, यसलाई छान्नु होला। त्यस पछाडि चाहिँ तपाईँले यहाँ डबल क्लिक, सट्ट डबल क्लिक गर्नु होला। यसरी सर कतिसम्म चाहिन्छ तपाईँलाई, यहाँसम्म छ नि त हाम्रो। अनि यसरी थोरै माथि अब यत्रो यत्रो जति राख्न सक्नुहुन्छ। ए ठुलो बनाउनु पऱ्यो भने यस्तो धेरै ठुलो राख्नु पर्दैन, तपाईँले यति जतिको राख्नु होला। ल यतिको राखेर यसलाई छोडिदिनु होला। त्यस पछाडि यहाँ तपाईँहरूको यहाँ डाइरेक्ट मेरो त फर्मेटमा गयो, तपाईँहरूको गएन भने पनि यहाँ माथि यो फर्मेटमा क्लिक गर्नु होला। ल यो सबैभन्दा यो लास्टमा यो सुरुमा दिएको छ कालो यस्तो आएको छ बोर्डलाई। अब यसलाई तल एरोबाट तपाईँले अलिकति वरतिर मासतिर तलतिर सार्न सक्नुहुन्छ। यो टाइप्सले चाहिँ के गर्नु होला भन्दाखेरि ठ्याक्क गर्नु होला, आफ्नो यो डिजाइन भइसक्यो। अब तपाईँहरूले यहाँ क्लिक गर्दाखेरि यहाँबाट अब यहाँ क्लिक गर्नु होला, यहाँ इन्टर हान्दा यो यसरी इन्टर हान्दा तल जान्छ। कोही कोहीलाई यो तल आयो भने पनि फेरि त यसरी सर सार्न मिल्छ है, डबल क्लिक गरेर सर यसरी सारेर मिल्छ, आफ्नो जत्रो डिजाइनमा राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क यसरी मिलाएर राख्न सक्नुहुन्छ। तपाईँको क्वेसनको माथिको हेडिङ चाहिँ डिजाइन भयो। अब एउटा एकचोटि डिजाइन गरिसकेपछि अर्कोचोटि ठ्याक्क कपी गर्ने, अर्कोलाई विषयलाई यहाँ विषय चेन्ज गर्ने, कक्षा चेन्ज गर्नु भने कक्षा चेन्ज गर्ने, अब वार्षिक होइन प्रथम हो भने पनि त्यसरी गर्नु सक्नुहुन्छ। अब यस ठाउँमा ल सबै तपाईँहरूको सबै प्रश्नहरू दीर्घ हुन्छ अनिवार्य छन् भनेर यसरी लेख्न सक्नुहुन्छ। अब यस पछाडि तपाईँहरूले नम्बरिङ दिनुपर्ने हुन्छ। जस्तै तपाईँले एक नम्बर यसरी सुरुमा चाहिँ यहाँनिर तपाईँहरूको फन्ट साइज छैन भने अब यहाँनिर नम्बरिङ दिनको लागि चाहिँ यो फन्टासाई हिमाली भनेर FONTASY हिमाली भन्ने एउटा फन्ट हुन्छ, यसलाई डाउनलोड गर्नुहोला छैन भने। अनि यो तपाईँहरूको 16मा त अझै ठुलो हुन्छ, यो दिनको लागि यसलाई 12 जतिमा राख्दा ठिक हुन्छ। एक थिच्नु होला अनि यो सानो पोइन्ट जस्तो चिन्ह थिचेर यहाँ स्पेस दिनेपछि आफै यो नम्बरिङमा बस्छ। अब यहाँ तपाईँले पहिलो नम्बरमा चाहिँ जस्तै अब के गर्न सक्नुहुन्छ त, यहाँनिर एउटा केही कुरा लेख्न सक्नुहुन्छ। ल योभन्दा माथि चाहिँ तपाईँहरूले मानिलिउँ समूह ए भयो, क भयो, समूह क अथवा चाहिँ ए, ग्रुप ए जे पनि लेख्न सक्नुहुन्छ। ल यसमा चाहिँ अब तपाईँले एक नम्बरमा चाहिँ यहाँनिर ल तलका यो फन्टा साइज भयो, यसमा फेरि यहाँनिर यहाँ क्लिक गरेर प्रीति बनाउनु होला। अनि प्रीतिमा 16 जतिकोमा टाइप गर्दा ठिक्क हुन्छ। अङ्ग्रेजीको लागि 14मा टाइप गर्नु होला अक्षर ठ्याक्क मिल्छ, र नेपालीलाई चाहिँ 16को फन्टमा टाइप गरेपछि ठ्याक्क मिल्ने गर्दछ। अब यसमा चाहिँ जस्तै तलका यस्तो मिलेन भने कन्ट्रोल जेड गरिदिनु, अन्डो हुन्छ। बहुवैकल्पिक प्रश्नहरूको सही उत्तर। यो मेरो किबोर्ड नभएर ल्यापटपबाट गरेर अलिकति ढिलो भइरहेछ। यसरी पुस्तिकामा सार्नुहोस् भन्ने टाइप्सले यस्तो तरिकाले लेख्नु होला। अनि तपाईँले अब अर्को नम्बर यहाँ इन्टर थिच्ने बित्तिकै यहाँ फेरि नम्बरिङ आउँछ। तपाईँलाई अब फेरि यहाँ केही लेख्नु पर्यो बिचमा भने यसरी नम्बरिङ दिँदै जानु होला अनि यहाँनिर इन्टर थिच्नु होला र यसलाई ब्याक स्पेस दिनु होला र यहाँ बहुवैकल्पिक केही कुरा राख्नु पर्यो भने जस्तै क नम्बर दिएर यहाँ यसरी सर यसरी लेख्न सक्नुहुन्छ। बहुवैकल्पिक फेरि तलतिर दिएर ख नम्बर लेख्न सक्नुहुन्छ। अनि 2 नम्बरको क्वेसनहरू गर्नु पर्यो भने यो टाइप्सले चाहिँ गर्न सक्नुहुन्छ तपाईँले। पेज स्पेस। त्यस पछाडि तपाईँहरूको यहाँ सकिसकेपछि यतापट्टिको टाइप्समा चाहिँ यो टाइप्समा चाहिँ आउने गर्दछ। म यहाँ एउटा क्वेसनलाई यहाँ ल्याएर देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु होला, मैले यस्तै टाइप्सले चाहिँ एउटा यहाँनिर क्वेसन यसरी यो 81को एउटा विज्ञानको यहाँ क्वेसन ल्याएर देखाएँ तपाईँलाई, टाइप गरेको क्वेसन। र यसरी मैले यहाँ बिचबिचमा यो टाइप्सको यो तलमाथि पनि यसरी लेखेको छु अक्षरहरू। त्यस पछाडि काहीँ काहीँ यस्तोहरू लेखेको छ, काहीँ काहीँ चाहिँ यस्तो चित्रहरू ल्याइएको छ। अब यो चित्रहरूलाई कसरी ल्याउन सकिन्छ, कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। जस्तै तपाईँहरूले यो ठाउँमा चाहिँ मानिलिउँ, यो एकछिन उदाहरणको लागि तपाईँले चाहिँ ल यहाँ 19 नम्बरमा चाहिँ एउटा कुनै चाहिँ चित्र ल्याउनु पर्यो, तपाईँहरूले कुनै एउटा चित्र ल्याउनु पर्यो भने पिक्चर चाहिँ तपाईँहरूले इन्टरनेटमा गएर चाहिँ यसरी सर्च गरेर राख्न सक्नुहुन्छ। अथवा चाहिँ ल एउटा तपाईँहरूलाई यो प्रिपेयर यो ग्यास यो भन्ने पिक्चर चाहियो भने ल यो पिक्चरलाई चाहिँ राइट क्लिक गरेर सेभ इमेज एज भनेर तपाईँहरूले एउटा कुनै ठाउँमा ल डेस्कटपमै मैले डेस्कटपमा सेभ गरेँ। यसरी तपाईँहरूले पिक्चर सेभ गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा। अथवा तपाईँहरूले किताबकै पिक्चरलाई ल्याउनुहुन्छ भने पनि के गर्ने भन्दाखेरि किताबको चाहिँ स्क्यान गरेर किताबलाई फोटो मोबाइलबाट ठ्याक्क फोटो स्क्यान गरेर खिच्ने, अनि त्यस पछाडि यसमा मेल गर्ने, आफ्नो जुन इमेल छ त्यसमा मेल गर्ने, अनि त्यस पछाडि फोटो डाउनलोड हुन्छ। अब यसमा गइसकेपछि तपाईँले पिक्चर ल्याउनु पर्यो भने यहाँ इन्सर्टमा जाने र पिक्चरमा क्लिक गर्ने र मैले डेस्कटपमा सेभ गरेको थिएँ, यहाँ डेस्कटपमा यहाँ ल्याबोरेटरीमा गर्ने, यहाँ इन्सर्ट गरिदिने। यहाँ हेर्नु होला, अब यस्तो गरेपछि यो सर्दैन, यता दायाँ बायाँ पिक्चर सर्दैन। यो पिक्चरलाई चाहिँ यसरी राइट क्लिक गर्नु होला, यहाँ वान टेक्स्टमा जानु होला र यहाँनिर यो बिहाइन्ड the text भनेर क्लिक गर्नु होला, अक्षरभन्दा पछाडि हुन्छ। अब यति क्लिक गरेपछि यहाँ इन्टर इन्टर हान्न सक्नुहुन्छ। अलिकति ठुलो ठाउँ पार्नु पऱ्यो भने यसलाई चाहिँ यहाँ क्लिक गरेर यहाँबाट यसरी घटाउन सक्नुहुन्छ। यसरी सट्ट क्लिक गरेर घटाएर चाहिँ कतिको यो ठ्याक्क कतिमा राख्ने त, ल यसरी यो ठाउँमा राख्न सक्नुहुन्छ, अथवा यसलाई अझै मासतिर यसरी गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यो ठाउँभन्दा यो लेखेको भन्दा यतैपट्टि राख्न मन लाग्यो भने तपाईँहरूले वान टेक्स्टमा गएर यहाँ स्क्वायरहरूमा यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नु भने तपाईँहरूले यहाँ यसरी स्क्वायरमा क्लिक गरिसकेपछि यसरी यहाँ ब्याक गर्दै गर्दै ल यहाँ गएर गर्न सकियो। यसरी यता इक्जाम्पल यस्तो तरिकाले तपाईँले यो अक्षर यहाँ मासतिर अलिकति अक्षर लेखेर अक्षरको साइडमा यसरी पिक्चर राख्नु पऱ्यो भने यो टाइप्सले राख्न सक्नुहुन्छ। स्क्वायर गरेर भने यसरी रहन्छ। यस्तो तरिकाले तपाईँहरूले यसलाई मैले यहाँ हटाइदिएँ। यसरी तपाईँहरूले पिक्चरहरू ल्याउन सक्नुहुन्छ। र तपाईँहरूको अब यो पिक्चर चाहिँ यहाँ प्रायः सादा राख्नुभयो भने ब्ल्याक एन्ड व्हाइटमा राख्दाखेरि चाहिँ प्रिन्ट गर्दा सजिलो हुन्छ। त्यसलाई चाहिँ अब मोबाइलबाट चाहिँ त्यसको चाहिँ ब्ल्याक एन्ड व्हाइट पिक्चर बनाउन सक्नुहुन्छ अनि मेल गर्न सक्नुहुन्छ। त्यस्तै मैले यहाँ म्याथको पनि अर्को क्वेसन राखिदिएको छु। यहाँ म्याथको क्वेसनहरूमा तपाईँहरूले मानिलिउँ यो टाइप्सको चाहिँ ल सरल गर भन्ने यस्तो टाइप्स गर्नु पऱ्यो। तपाईँलाई कसरी गर्न सकिन्छ भन्दाखेरि ल यहाँ टाइप्स गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले सुरुमा यहाँ इन्सर्टमा जानुहोला र यहाँ इक्वेसन लेखेको ठाउँमा जानुहोला। पहिला यस्तो टाइप्सको आउँछ र सबैभन्दा सुरुमा तपाईँहरूलाई के चाहियो भन्दा यो तल र माथिको यस्तो डिभाइड भएको ठाउँ अथवा ल ब्राकेट चाहियो। यहाँनिर सुरुमा यही कुरालाई मैले यहाँ टाइप गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ ब्राकेट चाहियो भने यहाँ ब्राकेटमा जानुहोला, यो ब्राकेटमा यस्तो क्लिक गरिदिने। अब यहाँ के चाहियो, तल र माथिको यहाँनिर डिभाइड फर्ममा चाहियो भने चाहिँ यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि यो फ्र्याक्सनमा क्लिक गर्नु होला र यस्तो छड्के चाहियो कि तल माथि कस्तो चाहियो, मलाई सिधा चाहिएको छ भने यो सिधामा यसरी क्लिक गर्नु होला। अब यो सिधामा पनि ए को पावर यक्समा चाहिएको छ, ए को पावर यक्स। अब यत्तिकै त ए को पावर यक्स आउँदैन, यहाँ स्क्रिप्टमा क्लिक गर्नु होला। त्यस पछाडि यहाँ छ, यहाँ यो ए को पावर यक्स हो कि तल मुनि चाहिने एस टू टाइप्सको लेख्नु पऱ्यो भने यहाँ मुनि जानुपर्छ, यसरी जाने। र मलाई यहाँ माथि लेख्नु पऱ्यो, यस्तो भयो, ए को पावर यक्स यहाँ लेख्न सकेँ मैले। अब फेरि यो तल्लो ठाउँमा नि जाने, क्लिक गर्ने, फेरि यस्तै गर्ने, यहाँबाट बनाउने। यी मैले दुईवटा यहाँनिर यसको टाइप्समा यहाँ बनाउन सकेँ।
यो टाइप्सले बनाउन सक्नुहुन्छ। र अझै मलाई यो यसको पावरमा चाहिएको छ भने सुरुमा यस्तो बनाउनु पर्छ, यहाँ यस्तो बनाउने। अब यसलाई चाहिँ मैले एकछिनको लागि यो सबै बनाएको कुरालाई यहाँ कट गरिदिन्छु। यतिलाई चाहिँ कन्ट्रोल एक्स गर्दै यहाँ कट गयो। मैले यहाँ ल्याएर चाहिँ यहाँ राखिदिएँ। यसरी सुरुमै तपाईँहरूले के गर्नु पर्यो भन्दा माथिको पनि बनाउनु पर्यो। अब यसमा लेख्दै जानु होला ए, त्यस पछाडि ल यहाँ यक्स, तलतिर के छ त ए को पावरमा वाई, अनि यसको होल पावरमा फेरि यहाँ यक्स स्क्वायर छ नि, फेरि यहाँ डिजाइनमा क्लिक गर्नु होला, फेरि यहाँ जाने, स्क्वायर लेख्ने बित्तिकै यसरी गर्नु पर्यो। फेरि यहाँ यक्स अनि उतापट्टि 2 लेख्नु पर्यो, यक्स स्क्वायर। फेरि यहाँनिर के चाहियो प्लस, अनि एक्स वाई, अनि फेरि प्लस। अब यहाँनिर वाई स्क्वायर चाहियो नि, फेरि यहीँ जाने, यहाँबाट क्लिक गर्ने, यहाँनिर वाई स्क्वायर यसरी क्लिक गर्ने, अनि बाहिर क्लिक गर्ने, बाहिर क्लिक गर्ने। अब तपाईँलाई फेरि सेम यही चाहिँदाखेरि चाहिँ तपाईँहरूले यहाँ डाइरेक्ट सबै यसलाई सेलेक्ट गरेर कन्ट्रोल सी गर्नु होला, अनि यहाँ गएर कन्ट्रोल भी गरिदिनु होला, पेस्ट गर्ने। अब यहाँनिर चेन्ज गर्दा अब यो सजिलो हुन्छ। यसरी जुन जुन ठाउँमा चेन्ज गर्ने, यहाँ वाई तलतिर के चाहियो त, यसरी ब्याक गर्नु होला, कन्ट्रोल जेड गर्नु होला केही मिस्टेक भयो भने। अनि यसलाई चाहिँ ल यहाँ यसलाई चाहिँ जेड यसरी यहाँ हेर्दै हेर्दै अब वाई स्क्वायर भनेपछि यो स्क्वायर स्क्वायर काट्नु पऱ्यो नि, यक्सलाई मात्रै काट्ने, वाई बनाउने, अनि वाई वाई जेड भनेपछि यहाँ वाई जेड लेख्नु होला, प्लस यहाँ लास्टमा के जेड स्क्वायर भनेपछि यसरी जेड स्क्वायर यो टाइप्सले गर्नु होला। फेरि एकचोटि म सिकाउँछु। सुरुमा तपाईँहरू केमा जानु पऱ्यो, इन्सर्टमा जानु पऱ्यो, इक्वेसनमा जानु पऱ्यो। त्यस पश्चात तपाईँहरूले त अब यहाँ यसको पावरमा छ नि त यो भनेपछि पहिला यसरी यो पावरवाला छान्नु होला। अब यो ठाउँमा तपाईँहरूले पहिला ब्राकेट चाहियो, यहीँबाट जानु होला, ब्राकेट राख्नु होला। अब यो ब्राकेटको भित्र क्लिक गर्ने, फ्र्याक्सनमा क्लिक गरेर यहाँ क्लिक गर्ने। त्यस पछाडि तल र माथि आयो, तल र माथि पनि पावरमा चाहिएको छ, फेरि पावर हाल्नु पर्यो। यसमा पनि मुनि पनि हामीलाई पावर चाहियो, फेरि यस ठाउँमा पनि पावर हाल्नु पर्यो। यति गर्ने। त्यस पछाडि अब त्यस पछाडि तपाईँले यहाँ लेख्नु पर्यो, के लेख्नु पर्यो, ए को पावर चाहिँ जेड हैन, तलतिर पनि ए को पावर एक्स, फेरि यहाँ पावर चाहियो, यसरी पावर चाहियो भने माथि जाने, ल्याउने जेडको पावर 2 हैन। अब यहाँ प्लस अनि जेड एक्स, फेरि प्लस अनि ए यक्सको स्क्वायर चाहियो भनेपछि तपाईँहरूले यहाँ गएर फेरि यहाँ क्लिक गर्नु होला, यहाँ एक्स अनि यहाँबाट स्क्वायर, यति गरेर यहाँ कन्ट्रोल एस ले सेभ गर्न सक्नुहुन्छ। तपाईँहरूले सेभ गर्दा भयो। तपाईँहरूको यो फाइल पहिला नै सेभ भइसकेको छ भने सेभ भइहाल्छ। ल कुन ठाउँमा मैले यहाँ डेस्कटपमा ल यो फाइल सेभ गरेको रहन्छ, मैले डेस्कटपमै क्वेसन भनेर मैले यहाँ सेभ गरेँ। ल यो सेभ भयो। अब यति गरिसकेपछि तपाईँहरूले यहाँ यता बाहिर क्लिक गर्नु भने यसरी सट्टा उसको ठाउँमा जान्छ। अब यहाँ अब चाहिँ तपाईँले केही थप्दै कन्ट्रोल एस, एकचोटि फाइल सेभ गरिसकेपछि कन्ट्रोल एस थप्दै जानु होला। अनि त्यस पछाडि तपाईँहरूको यहाँ रेडी भयो। अब जस्तै तपाईँले यहाँ फाइलमा गएर चाहिँ यहाँ प्रिन्टमा गएर यहाँ क्लिक गर्नु भने यो तपाईँहरूको प्रिन्ट गर्दा कस्तो आउँछ त यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ सार्दै पहिलो पेजमा प्रिन्ट गर्दा यस्तो आउँछ, दोस्रो पेज यस्तो आउने भयो, तेस्रो पेज यस्तो आउने भयो, अर्को पेज चाहिँ यस्तो आउने हो भन्ने कुरा चाहिँ यहाँनिर हाम्रो यो देखिने गर्दछ। तपाईँहरूले यहाँ सबै डिजाइनहरू गरेर आफ्नो के बनाइसकेको छ भन्दाखेरि ल्यान्डस्केपहरू अनि दुई साइजहरू मिलाइसकेको छ। यी सबै कुरा अब तपाईँहरूले यहाँ फाइलमा गएर प्रिन्टमा गएर हेर्नु हो भने प्रिन्टमा गएर अर्को तपाईँहरूको विन्डो चाहिँ 10हरू छ भने प्रिन्ट प्रिभ्यू भन्ने आउँछ, त्यहाँनिर प्रिन्ट प्रिभ्यूमा गएर हेरेपछि तपाईँहरूको कस्तो प्रिन्ट हुन्छ भन्ने कुरा यसरी चाहिँ देखाउने गर्दछ। हस् त तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्नुहोला, साथै यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। साथै तपाईँहरूलाई कुनै ठाउँमा चाहिँ टेक्निकली रूपमा कुनै समस्याहरू पर्छ भने तपाईँहरूले कमेन्ट बक्समा चाहिँ सोध्न सक्नुहुनेछ। त्यो उक्त समस्याहरूलाई चाहिँ म लक्षित बनाएर फेरि त्योसँग रिलेटेड किसिमको चाहिँ भिडियो बनाउनेछु। हस् त आजको भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।